पुनः विचार गरेन भने यसको परिणाम उहाँले गम्भीर बेहोर्नुपर्छ। किनभने भोलि मान्छे एकजना दुईजना पनि भोकले मर्नुपर्ने स्थिति आयो भने यसको जवाबदेही बारादशी गाउँपालिकाले कसले लिन्छ, त्यो उसले सोच्ने कुरा हो।
र एउटै भिडिसी एउटै गापामा उहाँहरूले वितरण गर्दाखेरि समान रूपले सबै जनताहरूलाई वितरण गर्न सक्नु भएको छैन।
उहाँहरूको समस्यालाई बुझ्नु पर्थ्यो, उहाँहरूले बुझ्नु भएन। 10 दिन भइसक्यो, आजसम्म 1 केजी चामल उहाँहरूले उपलब्ध गर्न सक्नु भएन।
गरिबी, विपन्न, असहाय, असक्षम र एकदम सुकुम्बासी भएको वार्ड हो। ग्रामीण क्षेत्रमा सबैभन्दाको चकचकी भेग भनेर चकचकी 4 अधिकांश पिछडिएका समुदाय वर्गको बसोबास भएको यो वार्ड।
यो उहाँहरूको भागबन्डाको राजनीतिले गर्दाखेरि जनताले दुःख पाइरहेछन्। गरिब मजदुरलाई ठग्ने काम उहाँहरूले गरिराख्नु भएको छ।
नमस्कार, म झापाली कान्छा अभिषेक। विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण नेपाल सरकारले लकडाउन गरेको आज दशौं दिन। दशौं दिन बितिसक्दाखेरि दैनिकी ज्याला मजदुरी गरेर कमाएर खानेहरूका लागि एकदमै कठिनाई बन्दै गएको अवस्था छ। यतिखेर हामी झापाको बारादशी गाउँपालिकामा खाद्यान्न वितरण सम्बन्धी समस्यालाई लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस्, बारादशी गाउँपालिकामा खाद्यान्न वितरण सम्बन्धी के कस्ता समस्या रहेछन् ती हामी तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यतिखेर हामी वार्ड नम्बर 4 मा आइपुगेका छौँ। वार्ड नम्बर 4 मा हामी देखिरहेका छौँ खाद्यान्न वितरण भइरहेको छ। खाद्यान्न वितरण सम्बन्धी यो समस्या का बावजुद पनि यहाँ खाद्यान्न वितरण गरिएको हामी देखिराख्न सक्छौँ। आउनुहोस्, यो खाद्यान्नका स्रोतहरू कहाँबाट कसरी जुटाउनु भयो केही व्यक्तिहरूसँग कुराकानी गरौँ र खाद्यान्न वितरण सम्बन्धी के समस्या छ त्यो विषयमा पनि हामी उहाँहरूसँग थोरै जानकारी लिने कोसिस गर्नेछौँ।
बारादशी गाउँपालिकामा न्यायोचित रूपले राहत वितरण प्रणाली लागू गर्न सकिएको छैन। किनभनेदेखि करिब उहाँहरूले जुन छनौट गर्नुभयो 2200 परिवारहरूको उहाँले छनौट गर्नुभएको छ र त्यो 2200 परिवारमा विभिन्न वाडाहरूमा विभिन्न सङ्ख्याहरू छन् भनेदेखि राहत दिँदाखेरि उहाँहरूले 3000 क्विन्टल चामल ल्याउने भनेर उहाँहरूले निर्णय गर्नुभएको छ र त्यो चामल चाहिँ ल्याएर बाँड्दाखेरि प्रत्येक वाडालाई 7-7 40-40 क्विन्टल गरिकन दिने भन्ने निर्णय गर्नुभएको छ। र कुनै वाडामा जस्तो वाडा नम्बर 5 मा 200 परिवारहरू छन्, त्यो 200 परिवारलाई भाग लाउँदाखेरि 22 किलो चामल पर्न जान्छ भने वाडा नम्बर 4मा 551 परिवारहरू छन्। 551 परिवार दिन दुखी गरिबहरू परिवारहरूलाई बाँड्दाखेरि 9 केजीको दरले चामल प्राप्त हुन्छ भनेदेखि त्यसै गरी वाडा नम्बर 7मा वाडा नम्बर 6मा करिब 400 परिवारहरू राहत पाउने लिस्ट आएको छ र त्यहाँनिर 11 किलो पाइन्छ र एउटै भिडिसी एउटै गापामा उहाँहरूले वितरण गर्दाखेरि समान रूपले सबै जनताहरूलाई वितरण गर्न सक्नु भएको छैन। कुनै वार्डमा 9 किलो, कुनै वार्डमा 22 किलो, कुनै वार्डमा 11 किलोको दरले पर्ने भएकोले यो समायोजन चाहिँ सही तरिकाले उहाँहरूले गर्न सक्नु भएको छैन र जुन लिस्टहरू उहाँले ल्याउनु भएको छ एक पक्षीय रूपमा जनप्रतिनिधिहरूले मात्र ल्याउनु भएको छ। कुनै सङ्घ सङ्गठन, दल, राजनैतिक दल, रेड क्रस लगायतका सङ्घ संस्थाहरूलाई उहाँहरूले समेट्न नसक्नु भएको मलाई अनुभूति भइरहेको छ। बारादशी गाउँपालिकाले राहत कोष अहिलेसम्म खडा गर्न सकेको छैन। यस कुरामा हामीले बुझिरहेका छैनौँ। नेपाल रेडक्रस सोसाइटीलाई पनि यो कुरा अहिलेसम्म थाहा भएको छैन राहत कोषको लागि र हामीले कार्यकारी अधिकृत लगायत विभिन्न जनप्रतिनिधिहरूलाई यो राहत कोष सञ्चालन गरौँ भनेर हामीले पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले यो काममा ध्यान दिइरहनु भएको छैन। तसर्थ भर्खरै हामीलाई प्राप्त जानकारी अनुसार हिजो मात्र वाडा नम्बर 4ले राहत कोष स्थापना गरेर र त्यहाँ राहत चाहिँ हिजो मात्र 27 क्विन्टल चामल, दाल, तेल लगायतका नुन सामग्रीहरू स्थानीय युवाहरूले त्यहाँ जम्मा गरेको पनि मलाई थाहा भएको छ।
विश्व नै कोरोना भाइरसको महामारीबाट पीडित छ। हामी सबै सुरक्षित हुनुपर्छ मान्यताका साथ नेपाल सरकारले लिएको नीतिलाई हामीले मान्नुपर्छ। जहाँसम्म बारादशी गाउँपालिकाको सवाल छ, स्थानीय सरकार हो।
स्थानीय सरकारले गरिब जनताहरूलाई, मजदुरहरूलाई ध्यान दिनु पर्थ्यो, उहाँहरूको समस्यालाई बुझ्नु पर्थ्यो, उहाँहरूले बुझ्नु भएन। 10 दिन भइसक्यो, आजसम्म 1 केजी चामल उहाँहरूले उपलब्ध गर्न सक्नु भएन, जबकि 30,000 क्विन्टल बारदशी गाउँपालिकाले खरिद गरेको अवस्था हो। र अहिले आएर उहाँहरूले भागबन्डामा जानुभयो वाडै पछि। यो उहाँहरूको भागबन्डाको रणनीतिले गर्दाखेरि जनताले दुःख पाइरहेछन्। अहिलेको अवस्थामा उहाँले बजेट वितरण गरे जस्तो नीति ल्याउनु भएको छ। बहुमतको नाममा गरिब मजदुरलाई ठग्ने काम उहाँहरूले गरिराख्नु भएको छ। यो स्थितिमा गाउँपालिकाले उपलब्ध गराएको चामल एउटा वार्ड नम्बर 4 को बोर्डरमा तपाईँको 9 केजी समथिङ पर्दो रहेछ र 5 को बोर्डरमा सङ्ख्या हेर्दाखेरि 22 केजी पर्छ भनेपछि यो अन्यायपूर्ण छ कि छैन? यसकारण हाम्रो वार्ड नम्बर 4 का वडाध्यक्षजीले जनताको पक्षमा उभिँदै असहमति जाहेर गर्नुभएको छ। तर त्यो मिटिङमा उहाँले अल्पमतमा पारिएको छ। बहुमतको नाममा अहिले उहाँहरूले निर्णय लाद्ने काम गर्नुभएको छ। हैकमवाद तरिकाले राणाकालमा भन्नुभएका कुराहरू अहिले उहाँहरूले व्यवस्थामा बदलिँदै हुनुहुन्छ। अनि यसकारण 4 नम्बर वार्डका बुद्धिजीवी, रेड क्रस, मानवाधिकार, टोटल सर्वपक्षीय जनताको समर्थनबाट 4 नम्बर वार्डले खेद प्रस्ताव दर्ता गरेको छ। खेद प्रस्ताव दर्ता गरिसकेको अवस्थामा यदि गाउँपालिकाले पुनः विचार गरेन भने यसको परिणाम उहाँले गम्भीर बेहोर्नुपर्छ। किनभने भोलि मान्छे एकजना दुईजना पनि भोकले मर्नुपर्ने स्थिति आयो भने यसको जवाबदेही बारदशी गाउँपालिकाले कसले लिन्छ, त्यो उसले सोच्ने कुरा हो। वास्तवमा बारदशी गाउँपालिकाले अहिलेको अवस्थामा गरिब मजदुरहरूको समस्या बुझ्न सक्नु भएन। 10 दिन भइसक्दा पनि जनताले अहिलेसम्म केही पनि पाएन। उहाँहरूले मात्र गाउँपालिकामा बैठक गर्ने अनि बाटो बाटोमा गाडी कुदाएर समय खेर फाल्नु भएको छ। जनताको समस्या समाधान गर्नेतर्फ उहाँहरूको पहल देखिएन। साथै उहाँहरूले चाहनुभएको भए, सुरुमै जनताको पक्षमा उभिनु भएको भए सर्वपक्षीय भेला लगाउनु पर्थ्यो। त्यहाँ विभिन्न सङ्घ संस्था, मानवाधिकार, रेड क्रस, प्रशासन, बुद्धिजीवी, व्यापारीहरूको राय लिनु पर्थ्यो। यदि सबैलाई समेटेर यदि लगेको भए आज राहत वितरण प्रणाली र सफल हुने थियो र एउटा कोष खडा गरेको भए स्वेच्छाले धेरैजना व्यक्तिहरूबाट, दाताहरूबाट खाद्यान्नहरू उपलब्ध हुन सक्ने अवस्था हुँदा जनतालाई सहज हुने थियो।
म समीम्या बारदशी 4 को वडा अध्यक्ष। बारदशी गाउँपालिका, अहिले हामी बारदशी गाउँपालिका पूर्व यो सुकुम्बासी टोलमा लगभग 48-50 घर विपन्न भनेको डेली ज्याला मजदुरी गर्ने मान्छे बसोबास भएको र एकदम आज 11 गतेदेखि आज 20 गते भनेको 9 दिनको यो लकडाउन नेपाल सरकार भनेको विश्व महामारीका रूपमा फैलिएका यो कोरोना भाइरसको कारणले लकडाउन गरिएको अवस्थामा यहाँका ज्याला मजदुरी गर्ने मान्छेहरू भोकभोकैको हाहाकारमा भएको हुँदा उहाँहरूलाई सानो एउटा राहत प्याकेज जुन छ हामीले लगभग यहाँका युवाहरू, यहाँका जनताहरू, युवा जनताहरू र दाताजनहरूसँग सङ्कलन गरेर हामीले आज 10 किलो चामल, 1 किलो दाल, आधी किलो तेल, 1 किलो नुन सानो एउटा प्याकेजका रूपमा पहिलो चरणमा यो वितरण गरिएको छौँ। साथै हाम्रो आजको लक्ष्य भनेको टोटल 200 परिवारलाई हो। 200 परिवार तलदेखि मासतिरसम्म अति जटिल भनेको डेली भोक भोकै बसेर अहिले 3 दिनदेखि मलाई फोन आएको आएछ, काहीँबाट काहीँ नै काहीँ काहीँ काहीँबाट हामीले व्यवस्थापन गरेर उहाँहरूलाई यो अहिले चाहिँ चामल, दाल अनि सबै दिने गरेको छौँ र आज 200 परिवारको लक्ष्यलाई आज हामी पुरा गर्छौँ। 20 गते फेरि अरू रहेकोलाई भोलि गर्छौँ। यहाँ टोटल हाम्रो जनसङ्ख्याको आधार हेर्नुभन्छ भने घरधुरीको हिसाबमा 1038 घरधुरी छन्। यो 1038 घरधुरीमा 70% भनेको गरिबी, विपन्न, असहाय, असक्षम र एकदम सुकुम्बासी भएको वार्ड हो। ग्रामीण क्षेत्रमा सबैभन्दाको चकचकी भेग भनेर चकचकी 4 अधिकांश पिछडिएका समुदाय वर्गको बसोबास भएको यो वार्ड। यो वार्डमा सबैभन्दा हरेक जटिलता कुराहरू आउने यही वार्डमा भएको छ। यसमा हाम्रो गाउँपालिका बारादशी गाउँपालिकाबाट राहत प्याकेजका रूपमा लगभग 300 क्विन्टल चामल भनेको 30,000 केजी खरिद गर्ने भएको थियो, हाम्रो सहमति भएको थियो। त्यसमा हाम्रो जम्मा डाटा अहिले हरेक वार्डबाट विपन्न परिवारको एकदम ज्याला मजदुरी गर्ने परिवारको 2214 डाटा सङ्कलन भयो। यो 2214 डाटामा मेरो वार्डमा अधिकतम भनेको 551 जनाको डाटा गयो। यो 551 जना डाटामा हाम्रो अलिकति 30,000 केजी डिभाइड भनेको 2214 गर्दा समथिङ 13 किलो 550 ग्राम हाम्रो यो खाद्यान्न जुन अहिले चामल परिएको अवस्था छ। तर त्यो तरिकाले गाउँपालिकाले विभाजन नगरेर केही भेदभाव भएको छ। जुन वार्डमा तपाईँको 185 200 परिवार गरिब विपन्न निस्कियो, त्यसमा चाहिँ उहाँले 40 क्विन्टल गरेर चामल वितरण गर्ने कुरा लगभग यहाँ तय भएर साथीहरूले ढुवानी गरिसक्नुभयो। अनि मेरोमा जम्मा जम्मी भनेको 551लाई डिभाइड गर्दाखेरि मलाई 55 क्विन्टल त भनेको अवस्था छ। तर मेरो जनसङ्ख्याको त्यो आधारमा जुन गरिबी विपन्नको आधारमा मेरो लगभग मैले डिभाइड गर्दाखेरि 13 किलो 550 ग्राम नपरेको अवस्थामा त्यहाँदेखि पनि तल लगभग 9 किलो 950 ग्राम परेको अवस्था छ। त्यो 9 किलो 950 ग्राम मेरो असहमति भएर मैले गाउँपालिकामा not of डिसिजनका रूपमा 18 गतेको बैठकमा लेखिएर मैले यहाँ दाता जनहरूबाट सहयोग अपेक्षा मागेर म व्यक्तिगत पनि वडा अध्यक्ष 2 महिनाको सर सुविधा, मेरो सुविधाहरू मैले नेपाल सरकारबाट पाउने सुविधाको रकमबाटै मैले लगभग 2 महिना यो गरिब विपन्न परिवारलाई बलिदान गर्दै मैले पनि 10 क्विन्टल चामल मेरो नामबाट पनि मैले अहिले वितरण गरेको छौँ। दाताजनहरू हाम्रो छन्। अहिले कृष्णमोहन गौतमजी भनेको कानुन व्यवसायी हो, उहाँले 5 क्विन्टल चामल 500 केजी चामल अनुदान स्वरूप दिनुभएको छ, यो परिवारहरूलाई सहयोग गर्नुभएको छ। रफिक मिस्त्री भनेको उसले पनि हामीलाई 2 क्विन्टल चामल दिनुभएको छ। अनि 3 क्विन्टल चामल भनेको 300 केजी चामल त्यहाँ के नसिम अख्तर भनेको उहाँ पनि ठेकेदार व्यवसायमा, यो भौतिक पूर्वाधार ठेकेदार व्यवसायमा हुनुहुन्छ, उहाँले पनि 3 क्विन्टल चामल हामीलाई प्राप्त गर्नुभएको छ। मेरो गापा सदस्य भनेको जानकी खड्का भनेको उहाँले पनि जनप्रतिनिधि हुनुहुन्छ, कार्यपालिकामा उहाँ पनि समावेश हुँदा उहाँको पनि चित्त दुखेर 2 क्विन्टल चामल उहाँको पनि नामबाट यहाँ प्राप्त भएको अवस्था छ। र दाताजनहरूलाई भनेको मैले देवेन्द्र चम्लागाईज्यूले पनि अब सहयोगको भावनाले उहाँले पनि 5 क्विन्टल चामल हाम्रो वडामा दिनुभएको छ। बलबहादुर बानियाजी उज्जवल किराना पसल भनेको उहाँले पनि 50 केजी तेल अनुदान स्वरूप हाम्रो यो परिवारहरूलाई दिनुभएको छ। र सँगै भनेको एक अझै दाताजनहरूले मलाई फोन गरिराख्नु भएको छ, म अझै उहाँहरूसँग समन्वय गरेर यो सङ्कलन गरेर म यो राहत प्याकेज भनेको विपन्न डेली ज्याला मजदुरी गर्ने मान्छेको घर घरमा पुर्याउने कोसिस गर्छु। पहिलो चरण लकडाउनमा आज 9 दिन भयो। यो 9 दिनको अन्तरालमा लगभग विभिन्न सबभन्दा भनेको जटिल वार्ड भनेको मेरो वार्डलाई गाउँपालिकाले पनि यो भेदभाव गरेर अलिकति देखिएन। किन मैले पटक पटक गाउँपालिकासँग आग्रह गरेको छु, मेरो वडाको गरिबी विपन्नलाई भेरिफाई गरिदिनुहोस्, अनुगमन गरिदिनुहोस्। यो अनुगमन भनेको मैले गरिबी लुकाएको होइन, मैले खुल्ला रूपमा देखाएको हो। यो गरिबी नै भएको वार्ड हो। अब यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? यो 2214 परिवारमा 30,000 केजीलाई डिभाइड गर्दाखेरि 13 किलो 550 ग्राम पर्छ। तर आज 5 नम्बरमै मैले छिमेकी भनेको 5 नम्बर 3 नम्बरमै हेर्दाखेरि तुलनामा गरिब विपन्न परिवारले 22 किलोको दरले पाउने भयो, तर मेरो वार्डले 9 किलो 950 ग्राम पाउँदाखेरि मलाई चित्त नबुझेर मैले यो एउटा असहमति जाहिर गरेर म त्यहाँबाट चाहिँ बाहिर निस्केको अवस्था छ। अब म एउटा यहाँका समाजसेवी, यहाँका बुद्धिजीवी, यहाँका जुन सर्वदलीय भनेको एउटा विपद व्यवस्थापन समिति छ, उहाँलाई वडामा हिजै मात्रै 19 गतेका दिन बैठक बसी, यो बैठक बसेर हामीले एउटा खेद प्रस्ताव पारित गरेको छौँ। किन असहमति भएको यो गाउँपालिकाको निर्णयमा असहमति भएको खेद प्रस्ताव पारित गरेर हामीले यहाँ दर्ता गराएको छौँ। र हामीले अहिले अब लक्ष्य हाम्रो के छ भने कम्तीमा हाम्रो जनता कहीँ भुकै नबसोस्। मैले टोल टोलमा आफ्नो नम्बर छोडेको अवस्था छ। भुके हुने बित्तिकै कोही मान्छे मलाई खबर गरोस्, मैले घरको मेरो चामल किन नहोस्, मैले दाताजनहरूबाट सहयोग मागेर किन नहोस्, म भर्सक उहाँहरूको घरमा पुर्याउने कोसिस गरौँला।
वार्ड नम्बर 4 को अब हजुरहरूले यो व्यथितिथि जान्नु नै भयो। राष्ट्र नै पुरै अहिले विश्व नै महामारीको रूपमा छ। अब यहाँ पनि हामीले सतर्कता अपनाएर आफ्नो घरमै क्वारेन्टाइन बनाएर लगभग सबै जनतालाई बस्न आग्रह गरेको छौँ। र अहिले चाहिँ अब यो राहत भनेको हामीले जम्मा गरेर होइन, हामी आज एउटा हात्ती गाडीमा लिएर सबै काँटा समेत लिएर अनि त्यसमा चाहिँ वजन गरेर 10 किलो चामल, 1 किलो दाल, आधी किलो तेल, 1 किलो नुनको प्याकेज लिएर घर घरमा जाँदैछौँ। गाउँपालिकाको सन्दर्भमा के छ भने गाउँपालिकाले भर्सक हाम्रो यो जुन बाह्रदशी गाउँपालिका छ यसमा सबभन्दा भनेको पिछडिएका वर्ग आदिवासी जनजातिको समुदाय बढी भएको छ। अब यसमा चाहिँ हाम्रो सोच के छ भने यदि गाउँपालिकाले सकिएन भनेको त्यो समावेश गर्न हरेक जस्तो मजदुरलाई, गरिब विपन्न परिवारलाई समेट्न सकिएन भने आर्थिक व्यवस्थापन कमजोर भएको छ, त्यो कुरा ठिक छ। तर हरेक प्रणालीमा हामीसँग पैसा नभएको होइन। यहाँ अब प्रशासकीय अधिकृतले खाद्य संस्थानबाट हामीलाई 330,000 केजीदेखि बढी चामल यसपात प्राप्त हुँदैन भनेर त्यहाँदेखि सिडिओसँग कन्ट्याक्ट गरेर कहाँदेखि अब कुरा गर्नुभएको छ उहाँहरूले, त्यहाँदेखि अब धेर आउँदैन भनेर हामी अब मर्ने कुरा त आएन। तर हामी जसरी पनि हाम्रो जनतालाई हामी जे हुँदा पनि लगभग यो वार्डकै सहयोगबाट वार्डको घर घरमा अब 30% भनेको मान्छे छन्, सम्पन्न मान्छे छन्, उहाँहरूको सरसहयोग मागेरै अगाडि बढ्ने हाम्रो कुरा हुन्छ। किन हामी भोकै बस्न त राष्ट्रले कसैलाई दिँदैन। एउटा जुनै पनि मान्छे जहाँ छन् त्यहाँ समस्या परेको छ, अहिलेको यो विकटको काम गर्न पाएको छैन, कहीँबाट ब्याङ्कहरू समेत भनेको काहीँ खुल्ला भएको छैन, सरसुविधाको विषयमा कहीँबाट प्राप्त गर्न पाएको छैन भनेको भोकै बस्न गाह्रो हुन्छ। तर हामी अहिले हाम्रो एउटा केही वडाको एउटा सिलिङ बजेटको भइपरि 1,81,000 पैसा छ। भर्सक अलिकति त्यहाँबाट पनि यदि सक्छौँ भने हामी त्यहाँबाट एउटा निर्णय भइसकेको छ, हाम्रो कार्यपालिकामा हामी निर्णय गराएर त्यहाँबाट केही राहत भनेको चामल दाल खरिद गर्छौँ। र साथै एउटा यस वर्ष हामीले भ्रमण वर्ष भनेर हामीले पनि 1 लाख रुपियाँ एउटा प्याकेज बनाएको थिएँ। त्यो भ्रमण वर्ष पनि यो गरिब जनताको पेट भोकै नहोस् भनेर यो भ्रमणलाई पनि हामीले लगभग अहिले भ्रमण वर्ष क्यान्सल भएको अवस्था छ। यसलाई पनि हामीले लगभग त्यसमा यो विपद व्यवस्थापनमा मिलाएर लगभग आगामी दिनमा उहाँहरूको पेटको खातिर, गरिब मजदुरको पेटको खातिरले हामी लगभग यो व्यवस्थापन गर्ने कुरा भएको छ। र मेरो व्यक्तिगत पनि अझै सकेसम्म अब आपत्ति नै लागिहाल्यो भने बरु त्यस्तै मुसिबत पर्यो भने बरु काहीँ अलिकति केही न केही भनेको आफ्नो व्यक्तिगत निजी जहाँसम्म हुन्छ बरु त्यो कति गर्न सकिन्छ, तर जनतालाई जसरी पनि पाल्नुपर्छ भनेर मेरो मान्यता छ। यसलाई अब गाउँपालिकाले सकेसम्म सम्बोधन गरोस् मेरो चाहना छ। तर अब गर्नै हुन्न भने गरिबी नै देखेर कार्यपालिकाले अब एकातर्फ लाग्नुहुन्छ भने अब कसैको त के जाला। खेत प्रस्तावको विषयमा हजुरले गर्नुभयो होइन, हामीले खेत प्रस्ताव हिजो सर्वदलीय भनेको विपद व्यवस्थापन समिति र वडा व्यवस्थापन समिति, वडा जनप्रतिनिधि र भद्र आदमी भनेको बजार व्यवस्थापन समिति सबैलाई बोलाएर रेड क्रस भनेको मानव अधिकार निगरानी संयोजक बाह्रदशी सबैलाई बोलाएर हामीले एउटा खेत प्रस्ताव पारित गरेको छौँ। त्यो खेत प्रस्ताव भनेको भर्खर आज एक दिन भयो होइन, 19 गते हामीले दर्ता गराएको अवस्था छ। यसको विषयमा अब उहाँहरूले जवाब दिनुहुन्छ, सायद मलाई लाग्छ गापा प्रमुखले दिनुहुन्छ, प्रशासकीय अधिकृतले दिनुहुन्छ। यो खेत प्रस्ताव भनेको हामीले पारित गरेको छौँ। हाम्रो गरिब जनताको ज्यान बचाउनुपर्छ, दानाशाहीमा बजेट बाँड्नु हुँदैन भनेर, राहत बाँड्नु हुँदैन भनेर सबैको मान्यता भएको, सबै आक्रोशित भएर हाम्रो गरिब विपन्न परिवारलाई सम्बोधन होस् भनेर चाहनाका साथ यो खेत प्रस्ताव पारित गरिएको अवस्था छ।
खाद्यान्न वितरण सम्बन्धीका समस्याहरू तपाईँले वडा नम्बर 4 का वडाध्यक्षबाट सुनिसक्नु भएको छ। यस विषयलाई नै लिएर हामीहरू बाह्रदशी गाउँपालिकाका प्रशासकीय अधिकृत तथा गाउँपालिका प्रमुखसँग यो विषय के हो त भन्ने कुराको लागि हामी उहाँहरूसँग भेट्न जाँदैछौँ। उहाँहरूसँगबाट हामी यो कुराको जानकारी तपाईँहरूलाई दिने कोसिस गर्नेछौँ। आउनुहोस्, हामी अब तपाईँहरूलाई बारदशी गाउँपालिकाका प्रशासकीय अधिकृत तथा बारदशी गाउँपालिकाका अध्यक्षसँग हामी तपाईँहरूलाई लिएर जाँदैछौँ। वडा नम्बर 4 ले उठाएका केही समस्याहरूलाई लिएर हामीहरू बारदशी गाउँपालिका प्रशासकीय अधिकृत तथा बारदशी गाउँपालिकाका प्रमुखसँग हामीले यो विषयमा कुराकानी गर्न कोसिस गरेका थियौँ, तर उहाँहरूले अहिलेको परिस्थितिमा देश यस्तो सङ्कटको अवस्था रहँदाखेरि पनि उहाँहरूले यो विषयलाई कुनै पनि प्रतिक्रिया नदिने, अहिले यो विषयमा कुनै पनि आफ्नो धारणाहरू नराख्ने, यो विषयमा बोल्नुभन्दा पनि काम गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीमाझ राख्नु भएको छ। हामी पनि भन्छौँ, हो, काम गर्नुपर्छ। यस्तो अवस्थामा सामान्यभन्दा सामान्य कुरालाई लिएर इस्यु बनाउनुभन्दा दैनिकी ज्याला मजदुरी गरेर खानेको घरमा यतिखेर रोजीरोटीको समस्या देखिएको छ। कुनै पनि बारदशी गाउँपालिकामा खानाका अभावले गर्दाखेरि कोही पनि नमरुन्, हाम्रो चाहना पनि यही नै हो। साना साना कुराहरूलाई लिएर अहिले अल्झिएर बस्नुभन्दा पनि देशको यो हाल अवस्थामा हामीहरूले आफ्नो ठाउँबाट सहयोग गर्न जरुरी हामी पनि देख्छौँ। त्यसैले यी साना समस्यालाई इस्यु नबनाऊ। कोभिड-19 अर्थात् कोरोना भाइरसको चपेटामा परेको अवस्थामा यी सामान्यभन्दा सामान्य कुराहरूलाई लिएर हामीहरूले इस्यु बनाउनु भन्दा पनि दैनिकी ज्याला मजदुरी गरेर कमाएर खाने मान्छेको घरमा के समस्या छ त्यो कुरातिर बढी ध्यान दिउँ। यतिखेर कसैले पनि राजनीतिकरण भन्दा पनि एकजुट भएर अगाडि बढ्ने वातावरणको सृजना गरौँ। एकले अर्कालाई औँला ठडाउनु भन्दा पनि हामी सबै मिलेर यसलाई कसरी समस्याको समाधान गर्न सकिन्छ भन्ने कुराको बाटो खोजौँ। आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै हामी तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।